खाने बेला गनगन नगर क्या, अहिले भात फेरि टाउकोबाट हालिदिन्छु नि म। गनगनिन्छ, भात चाहिँ मैले पकाएको खाइरहेछ, मासु पनि मैले पकाएको खाइरहेछ, सब्जी पनि खाइरहेछस्, सलाद पनि खाइरहेछस्, मेरो आमाले दिएको दही पनि खाइरहेछस्, नखान।
जहिले सुकै तिमीले मन पराएको मात्रै म चाहिँ खानु हो, मैले मन पराएको त कहिले बनाउँदैन त। यिनीहरू म कहिल्यै खाँदिनँ भनेको, तिमीले चाहिँ जहिले सुकै यही बनाउनुपर्छ है, तिमीले मन परेको मात्रै।
आम्मामामामा, पहिला त बिहा नगर्दा त तिम्रो लागि त के भन्छ विष पनि खान्छु भन्थे त। पहिला त बिहा नगर्दा त तिम्रो लागि त के भन्छ विष पनि खान्छु भन्थे त। अहिले मासु भात यहाँ सब्जी कति मिठो बनाइदिइरहेको छु, दाल भात। अहिले म पनि बिमारी त्यो पनि हो, बनाइदिइरहेको छु, खानु चुप्प लागेर नखाएर गन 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 होइन है। खाने बेलामा चाहिँ खाँदा चाहिँ राजाको राजा जस्तै बसेर खानु त्यसरी खाउ न चुप्प लागेर, यतिको बुढी त पाएको त तिमीले।
थोत्।
गन गन नगर्दै
थुक्क यो मान्छेले ज्ञान ज्ञान बेसी गरेर हात पनि धुनु बिर्सेछु।
ओइ।
थुक्क यो मान्छेले ज्ञान ज्ञान बेसी गरेर हात पनि धुनु बिर्सेछु। अब यति खानु। ए लो।
अब
गाइस, म अब टेस्ट गरिकन तपाईँहरूलाई बताइदिन्छु ल कस्तो छ भने चाहिँ एउटा एमएल अब चाहिँ ल। खाँदाखेरि बेसी हल्ला पनि गर्नु हुँदैन भन्छ होइन, तर पनि म है खाइकन टेस्ट हल्का बताइदिन्छु ल कस्तो छ भनेर ल।
No, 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 no.
बबाल काँचो छैन रहेछ, पाकेको रहेछ, दामी। यो चाहिँ मेरो रेसिपी होइन, यो चाहिँ पहिला यो त तिम्रो पहिलाको एक्सले यस्तो मन पराउँथ्यो होला कि, अनि मेरो लागि जहिले चाहिँ यही हो, जहिले सुकै यही हो,
खाने बेला गनगन नगर क्या, अहिले भात फेरि टाउकोबाट हालिदिन्छु नि म।
जहिले सुकै यही हो। न उसको एक्सको सम्झना आउँछ कि अन्त यही पकाइरहेको हुन्छ जहिले सुकै।
म नि मेरो एक्सको सम्झना आउँछ। खालि मेरो एक्सले गुन्द्रुक ए के भन्छ न निङ्ग्रो दाल मासु सलाद खान्थ्यो कि, त्यही भएर बनाइदिएँ। अब यस्तो बुढालाई चाहिँ के गर्नु है, खेदाइदिनु होइन। यहाँ त्यो बाहिरको अरूहरूको छ नि कतिजनाको मातेर बस्नेहरू, बासी भातहरू बस्छ नि, राख्छ नि, 2-3 दिन ढुरी परेको त्यस्तो भात खुवाउनु पर्ने।
खाने बेलामा चाहिँ बेसी नकराइ बस्छ, खाने बेलामा चाहिँ नकराइ बस्नु ल।
अनि किन कराउनु लगाएको, चुप लागेर नखाएर
यहाँ खानु चाहिँ अब भएको भएको कुरा गरेको त जहिले सुकै यस्तै खाइबस्नु अन्त। अरे हिजो पनि यही हो, आज पनि यही हो, चेन्ज गर न रेसिपी कोही कोही बेला त।
नखान अन्त। म भोकै हुँदिनँ, म त खान्छु नि, मलाई मन परेको। यी खान्छु यी।
आज घुँडेनतिर हुँदैन अहिले। के भन्नु गाइस, के भन्नु अब
No, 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 no.
बेसी अब करायो भने छोडेर गएपछि फेरि हो, म अब फेरि कसैको लागि रिजर्भमा बस्नुपर्छ हो।
जा न जा, तँलाई कसले लान्छ, त्योसँग को आउँछ? त्यस्तो बुढी त पाएको त यस्तो मिठो मिठो बनाइदिने, घरि मोमो घरि थुक्पा घरि भात मासु।
No, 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 no.
जा जा खाएर गइहाल ल, अर्को ल्याइहाल, जा जा, तँ मिठो मिठो बनाइदिन्छु,
नकराइ बस्यो बेसी नकराइ बस्यो यहाँनिर खानु चाहिँ मजासँग चाहिँ ल।
जा न जा,
जहिले च्याङच्याङ गर्छ खाने बेलामा, के भएको जहिले च्याङच्याङ गरिरहेको हुन्छ।
गर्छु त अन्त। क्या मिठो भएछ मैले खाना बनाएको, मैले सकिन्छ क्या। गनगनिन्छ, भात चाहिँ मैले पकाएको खाइरहेछ, मासु पनि मैले पकाएको खाइरहेछ, सब्जी पनि खाइरहेछस्, Salad पनि खाइरहेछस्, मेरो आमाले दिएको दही पनि खाइरहेछस्, नखान।
No, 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 no.
कतिले बुढासँग बाँच्यो भने भात खाँदैन नि, उनीहरूलाई चाहिँ म भन्न चाहन्छु कि बुढासँग बाँच्छ नि, बुढालाई भात नदेऊ, आफूले यसरी गमकै गम खाऊ।
यस्तो बुढीहरूले चाहिँ, बुढाहरूले चाहिँ
यस्तो बुढाहरूलाई चाहिँ नि बासी भात दिनुपर्छ, बासी भात एकदम धुरी परेको हुन्छ नि त्यस्तो। हामी चाहिँ म चाहिँ मिठो मिठो बनाएर खानुहुन्छ ल तपाईँहरू पनि। यस्तो बुढाहरू छ भने खेदाइदिइहाल्नु, म त अब खेदाइदिन्छु भात खाएर जसुकै जाओस्।
No, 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 no.
बबाल दामी, मेरो बुढीले बबाल दामी खाना पकाएछ होइन, दामी लाग्यो मलाई चाहिँ, यति मिठो कि
अब खेदाउँछ भनेर नि डरले चाहिँ अब बुढीले खेदाउँछ, बुढीलाई रिस उठ्यो हो भनेर चाहिँ मेरो तारिफ गर्दैछ। ल खाना चाहिँ मिठै बनाउँछु होइन, यति भन्दैन मेरो बुढीले खेदाउँछ भने डरले भनेको नि त।
किन म भन्नु हो होइन, भएको कुरा गरेको, मिठो पकाएछ होइन।
No, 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 no.
डराउनु पनि पऱ्यो नि त है बुढीसँग। बुढाहरूलाई त तर हातमा राख्नुपर्छ है, यसरी सँगसँगै मुख पड्काएन लुचुक्क भएर बस्यो भने चाहिँ फेरि बुढाहरूले टाउकोमा टेक्छ नि। फेरि बुढाहरूलाई चाहिँ यसरी धम्की दिइहाल्नुपर्छ, सँगसँगै पढिहाल्नु। हाम्रो चाहिँ बुढाहरूले हामीलाई त अन्डरमा राख्छ नि, तर अहिलेको जमानामा कहाँ बस्नु मन छ है।
हावा कुरा नगरेपछि मजासँगले भात खाऊ।
No, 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 no.
तर डर लाग्यो भने खेदाइन्छ भनेर अब पनि बोल्न बेसी तल म अहिलेको अहिले भात पनि नखाइ खेदाइदिन्छु। चुप लागेर खा।
Guys, like and do not forget to subscribe our channel. मेरो बुढी र मेरो बुढाको, ए मेरो बुढी र मेरो बुढाको channel. Do not forget to subscribe our channel.
बुढा र बुढीको
बुढाबुढीको च्यानल हो यो चाहिँ गाइस हो। सो जस्ट फर इन्टरटेनमेन्ट है, हामी आएको होइन,
आशा छ कि तपाईँहरू पनि हाम्रो भिडियो हेरेर अब इन्जोय गरिदिनु भएको छ होला भनेर होइन। यसरी नै तपाईँहरू पनि अब हामीलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त मलाई यसरी बोल्नु चाहिँ अब अलिक कस्तो लाग्थ्यो, तर मेरो बुढाले नै अब कन्फिडेन्ट अब के भन्छ त्यसलाई देखाएर नि।
कन्फिडेन्ट बिल्डअप गराइदियो मेरो बुढाले भनेन नि त। अघिदेखि के हेर्दै थियो, जान्ने म जस्तो जान्ने कोही छैन हो, म सबै कुरा जान्दछु भन्छ। लास्टमा हेर चाहिँ कसको पछाडिमा बसिरहेको छ, मलाई नसिकाइ के हुँदैन गाइस।
बेसी नबोला, मैले सिकाएको ल, मैले सिकाएर यत्रो भयो हो। अलिकति यसरी नै है, अब के भन्छ,
यसरी नै हजुरहरूलाई सपोर्ट गरिदिनुहोस् है।
यसरी नै हामीलाई हजुरहरूले सपोर्ट गरिदिनुहोस् होइन। यसरी नै हामी अगाडि फेरि भिडियोहरू अब यसरी नै तपाईँ एक्सक्युज मी हँसाउने अब के भन्छ त्यसलाई,
हँसाउने हामी प्र्याङ्क भिडियो, ए प्र्याङ्क भन्दैन त्यसलाई, अलिकति हल्का कमेडी भिडियो लिएर हामी आउँछौँ है हजुरको माझमा है। अब भिडियो त कन्टिन्यू हुनेवाला छ। अब मेरो चाहिँ यो लाइफमा चाहिँ अब म त अझै भात थपिकन खान्छु हो। अब तपाईँहरूको लागि चाहिँ यति नै ल, यतिमै म त राख्छु ल। फेरि यो थपनीको भात त मेरो डरलाग्दो आउँछ कि, चुली आउँछ क्या त, अब चुली डरलाग्दो यति चुली आउँछ कि। अहिले तपाईँहरूको अगाडि अब अलिकति सरम लागेर चाहिँ बुढी यति मात्रै पस्किदिएला भन्ने यति मात्रै पस्केर ल्याइरहेछ हो। अब सेकेन्ड त अब तपाईँ भिडियो बन्द गरेपछि त यहाँ त आउँछ नि चुली, फेरि यहाँ भात पुगेन बुढीको ठटाइ हुन्छ डरलाग्दो। अब
अनि उल्टा बुढाको ठटाइ हुन्छ कि, त्यही भएर डरले चाहिँ अलिकति अब भिडियोमा चाहिँ अब बुढीको छेउमा अलिकति ए अरूको छेउमा चाहिँ अलिकति उयो देखाएको नि त भयङ्कर, तर मेरो छेउमा त मुसा हो नि है। बुढालाई त तर यसरी राख्नुपर्छ है।
Fine guys,